तपाईको घरमा के डिसहोम फाइबर नेट छ? यदि छ भने त्यसलाई अब निकालेर फालिदिनुस् र आजै तपाईहरुको घरमा छ भने पनि निकालेर फाल्नुहोला। र म पनि आज मेरो घरबाट डिसहोम फाइबर नेटको राउटरलाई झिकेर फाल्दैछु र अर्को जडान कुनै गरौँला, तर डिसहोम फाइबर नेट झुक्केर पनि जडान नगर्नुहोला। यदि नयाँ जडान गर्दै हुनुहुन्छ भने पनि डिसहोम फाइबर नेटका प्याकेज हेर्दै नहेर्नुहोला, डिसहोम फाइबर नेटतिर फर्केर तपाईले हेर्दै नहेरे हुन्छ। तपाईको घरमा के डिसहोम फाइबर नेट छ? यदि छ भने त्यसलाई अब निकालेर फालिदिनुस्। डिसहोम फाइबर नेटको सर्भिस यति खराब छ कि बारम्बार बारम्बार ताकेता गर्दा पनि उनीहरूले सर्भिस प्रदान गर्दैनन्। आजको किस्सा म तपाईहरूलाई मसँगै घटेको घटनाको बारेमा सुनाउँछु। म अहिले जहाँबाट बोलिरहेको छु यहाँ पनि डिसहोम फाइबर नेटै जडान छ, तर यहाँ हिजो दिउँसैबाट नेट छैन। राउटरमा समस्या छैन, सबै बत्ती राम्रैसँग बलिरहेका छन्। यहाँबाट कुनै पनि समस्या छैन, लाइन पनि आइरहेको छ। तर सर्भिस दिने ठाउँबाट विभिन्न समयमा धेरै पटक ताकेता गर्दा पनि व्यवस्था गरिँदै आएको छ। मैले हिजो दिउँसोदेखि आज बिहान अहिलेसम्म गएर करिब 5 चोटि सम्पर्क गरिसकेँ, तर मात्र एउटा कुरा भनिन्छ, केही समय पर्खनुहोस्, एकैछिनमा भइहाल्छ, तपाईँको नेट चल्न थालिहाल्छ। यो क्रम हिजो दिउँसो करिब 2 बजीदेखिको छ, तर अहिले बिहान, आज बिहान भइसक्यो, तर पनि यो सुचारू भएको छैन। मैले कल सेन्टरसँग कुरा गरेको फोन रेकर्ड केही बेरमा तपाईँहरूलाई सुनाउने नै छु, तर त्यसअघि यो डिसहोम कम्पनीबाट सञ्चालन हुने टिभी, डिसहोम गो जुन अहिले एनपिएल चलिरहेको छ त्यसको लाइभ गर्ने लाइभ स्ट्रिम र डिसहोम फाइबर नेट यी जनतालाई लुटेर ठगेर मटाउने काम मात्रै गरिरहेका छन्। तपाईहरूले तिर्नुहुन्छ मोटो रकम, तर उनीहरूले राम्रोसँग सेवा प्रदान गर्दैनन्, राम्रोसँग सेवा दिँदैनन्। नेट गएको करिब करिब 12 घन्टा बढी भइसक्यो, तर पनि नेट अझैसम्म सुचारू भएको छैन। मैले हिजो पहिलो पटक फोन गरेँ, एकैछिनमा हुन्छ भन्नुभयो र मैले हुन्छ भने। उहाँहरूले बारम्बार फोन गर्दा फोन होल्डमा राख्नुहुन्छ, केही बेर होल्डमा बस्नुहोस् भन्नुहुन्छ। हामीलाई लाग्छ काम भइ पो हाल्छ कि, तर होल्डपछि उहाँहरूको जवाफ जतिखेरको पनि एउटै हुन्छ, सबै थोक ठिकै छ, एकैछिन कुर्नु होला, आफै चल्न थाल्छ, तर नेट चल्दैन। यो करिब 5-7 चोटि लगातार मैले भोगिसकेँ। यी यस्ता समस्याबाट गुज्रिरहेको म एउटा प्रतिनिधि पात्र मात्रै हो, तर डिसहोमले यसरी ग्राहक ठगेको यो एकपटक पहिलो पटक भने होइन। म जस्ता धेरै ग्राहकहरूलाई डिसहोमले यसै गरिरहेको छ। फाइबर नेट डिसहोमको फाइबर नेटले यसै गरिरहेको छ। डिसहोमको फाइबर नेटबाटै डिसहोमको डिसहोम गो चल्दैन, सब्सक्रिप्सन लिए पनि एनपिएल राम्रोसँग हेर्न पाइँदैन। एकपटक ट्राई गर्नुहोला। अनि अर्को कुरो, यस्तो खराब सर्भिस छ भने हामीले किन डिसहोमकै नेट राख्ने त? नराख्ने। यस्ता त हजार कम्पनी छन् नेपालमा, डिसहोम फाइबर नेट मात्र नेटको कम्पनी त पक्कै पनि होइन होला। त्यसैले अब एकपटक सोच्ने बेला आएको छ। डिसहोमको यस्तो हरकतले जनता आजित भइसकेका छन्। बारम्बार फोन गर्यो, एउटै उत्तर पाइन्छ, तर समस्या समाधान भने हुँदैन भने यो राख्नुको कुनै औचित्य पनि छैन। र तपाईहरूको घरमा पनि छ, तपाईहरूको कार्यालयमा पनि छ भने डिसहोम फाइबर नेटलाई आजै निकालेर फालिदिनुहोस्। तपाईँलाई अहिले समस्या परेको छैन, ओके ठिक छ, तर कुनै समय समस्या पर्यो भने तपाईहरूले पनि यो कुरा भोग्नुहुनेछ। तपाईहरूले यही कुरा भोग्नुहुन्छ भनेर आज म यो भिडियो बनाउँदैछु तपाईहरूलाई सचेत गराउनका लागि। यदि तपाईहरूसँग डिसहोमको नेट जडान गरिराख्नु भएको छ डिसहोम फाइबर नेट भने सब्सक्रिप्सन सकिने बित्तिकै तपाईहरूले त्यो हटाइदिए हुन्छ, किनकि समस्या आएपछि तपाईहरूलाई बहुत गाह्रो हुनेवाला छ, किनकि तपाईहरूले चाहे जस्तो सेवा प्रदान डिसहोम फाइबर नेटले गर्ने छैन।
डिसहोम फाइबर नेटले मान्छेलाई झुलाउने र भुलाउने मात्रै काम गर्नेछ। आउँछ आउँछ भन्छ तर आउँदैन, हात्ती आयो हात्ती आयो फुस्सा जस्तै हुन्छ डिसहोम फाइबर नेटको सेवा। त्यसैले डिसहोम फाइबर नेटलाई खासै केही पनि भन्नु छैन, किनकि उनीहरूको सेवा प्रदायक नै त्यस्तै छ जस्तो छ, उनीहरूले दिने सेवा नै त्यस्तै हो जस्तो छ। तर जनतालाई यसरी हुँदैन, सर्वसाधारणलाई यसरी हुँदैन, प्रयोगकर्तालाई यसरी हुँदैन। उनीहरूले छिटो र छरितो सेवा चाहिरहेका हुन्छन्, चुस्त र दुरुस्त सेवा चाहिरहेका हुन्छन्। तर नेपाल सरकारको सेवा भन्दा गए गुज्रेको सेवा डिसहोम फाइबर नेटको देखिएको छ। डिसहोम फाइबर नेटले जनतालाई आजित बनाइसकेको छ। आज यसकै कुरा गरौँ, यसकै मात्र समस्या होला भन्ने तपाईँहरूलाई पनि लागिरहेको होला, तर यो समस्या मेरो मात्र होइन। तपाईँहरूले यस्ता समस्या भोगिरहेका धेरै प्रयोगकर्तालाई भेट्नुहुन्छ। यो एउटा सुझाव हो डिसहोम फाइबर नेटलाई। यदि सेवा सुविधा दिने तरिका यस्तै रहिरह्यो भने डिसहोम फाइबर नेट यो देशबाट उत्रिन धेरै समय लाग्दैन। नेट जनताको घर घरमा पुर्यायो, तर अहिले यस्तै दुःख र शास्ति दिइरहेको छ। अनि हामीले के यही डिसहोम फाइबर नेट लगाइदिइराख्नु पर्ने हो र? पक्कै पनि होइन होला। त्यसैले अब हामी सचेत हुनुपर्ने बेला आएको छ। यसरी सेवा नदिने, सेवालाई टाढा ढकल्ने, समयमा सेवा नदिने कम्पनीहरूलाई बहिष्कार गर्न सिकौँ र आजै तपाईँहरूको घरमा छ भने पनि निकालेर फाल्नुहोला। र म पनि आज मेरो घरबाट डिसहोम फाइबर नेटको राउटरलाई झिकेर फाल्दैछु र अर्को जडान कुनै गरौँला, तर डिसहोम फाइबर नेट झुक्केर पनि जडान नगर्नुहोला। यदि नयाँ जडान गर्दै हुनुहुन्छ भने पनि डिसहोम फाइबर नेटका प्याकेज हेर्दै नहेर्नुहोला, डिसहोम फाइबर नेटतिर फर्केर तपाईँले हेर्दै नहेरे हुन्छ, किनकि तपाईँहरूको जडान गर्न त छिटो आउलान्, किनकि उनीहरूलाई ग्राहक चाहिएको हुन्छ, जडान गर्न पक्कै पनि छिटो आउलान्। तर केही समस्या आइलाग्यो, बिग्रियो, ओर्यो भने अथवा केही नर्मल टेक्निकल समस्या जस्तै अहिले मेरो आइरहेको छ त्यस्तै समस्या आयो भने पनि उनीहरूले तपाईँहरूलाई समयमा सेवा प्रदान गर्ने छैनन्, जुन मैले पनि भोगिरहेको छु र अरूले पनि यस्ता समस्या भोगिरहनु भएको छ, कतै तपाईँले पनि भोगिरहनु भएको हुनसक्छ। त्यसैले डिसहोम फाइबर नेटलाई आजैदेखि बहिष्कार गरौँ। लामो लामो समयसम्म पनि डिसहोम फाइबर नेटले समस्या समाधान नगरेको पाइएको छ। यस्ता घटनाहरूका साथमा म तपाईँहरूसँग फेरि आउनेछु, तर यो आज मैसँग परेको समस्या मात्र नभनिदिनु होला, तपाईँहरूसँग पनि पर्न सक्छ र म जस्तै अरूसँग पनि परिरहेको अवस्था रहेको छ भन्ने बुझेर मैले यो भिडियो बनाउँदैछु। र आजैबाट एउटा कुरा चाहिँ भन्न चाहन्छु, डिसहोम फाइबर नेटलाई बहिष्कार गरौँ। यस्ता समयमा सेवा नदिने, जनतालाई समस्यामा पार्ने, सर्वसाधारणलाई समस्यामा पार्ने र नेटै नहुने अवस्थामा पुर्याउने यस्ता कम्पनीहरूको नेट हामीलाई चाहिँदैन। यस्ता कम्पनी मात्रै छैनन् नेपालमा, धेरै कम्पनी छन् नेट प्रदान गर्ने। त्यसैले यस्ता सेवा नदिने, सेवा ढिलो दिने, चुस्त र दुरुस्त सेवा नदिने कम्पनीहरूलाई आजैबाट बहिष्कार गर्न सिकौँ, आजैबाट बहिष्कार गरौँ। र डिसहोम फाइबर नेटको नेट तपाईँहरूले जडान गर्नुभएको छ भने एकचोटि अवश्य पनि मनन गर्नुहोला कि यो राख्नु सही छ त कि छैन त। तपाईँहरू समस्या पर्नु भएको छैन भने र छैन, चलिरहेको छ चलाइरहनुहोस्, तर कुनै दिन समस्यामा पर्नुभयो भने तपाईँहरूको पनि हविगत यस्तै हुनेछ। तपाईँहरूले पनि लामो समयसम्म सेवा पाउनु हुने छैन, चलाउन पाउनु हुने छैन। यो कुरा चाहिँ सम्झिनुहोला र मनन गर्नुहोला।